नमस्कार, मेरो नाम सानुमाया तामाङ हो। म धादिङ के अरे गजुरे 2 नम्बर वडाबाट आएको। म बाढी पीडितको उसबाट आइपुग्यो यहाँ सिडिओमा। बाह्र विषय 2 नम्बर वडाबाट आएको। मेरो चाहिँ के भन्ने नि, यहाँ धेरै यो कति वर्ष, अब 4 वर्ष पुरो भयो, 5 लाग्यो बाढी पीडितको उसमा बसेर म अहिलेसम्म दुःख भएरै बसिरहेको छु। अहिलेसम्म गर्छु भनिरहनु भएको थियो, अहिलेसम्म त्यस्तो निर्णय केही पनि भएको छैन। दिन्छु दिन्छु गरिदिन्छु भनेर चाहिँ भनिरहनु भएको छ उहाँ सरहरू सबैजनाले। अब हुन्छ होला नि त नि भन्ने आशासनमा बसिरहेको छु अहिलेसम्म। आज पनि म यहीँ आएको छु सिडिओ कार्यालयमा। उहाँ सरलाई पनि भेट्यो, सरले पनि भन्नुभयो हुन्छ, कुराहरू मिलाउँदै हुनुहुन्छ, गरिरहेको छ, हजुरहरूको लागि राम्रो हुन्छ, अब यो असारसम्ममा व्यवस्थापन गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ उहाँले। अनि त्यो सुनेको अनुसारले, हजुर उहाँले भनेको अनुसारले अब चाहिँ हुन्छ काम कुरा भन्ने आश बोकेर म अब उसमा अब यहाँबाट अब निस्किन खोजिरहेको छु है। हजुरहरूले नि अब हेरिदिनु पर्छ राम्रोसँग। हामी गरिब दुःखीलाई अब के गर्नु, यस्तै भयो, यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन। जे जस्तो थियो आफ्नै पहिला राम्रो थियो, अहिले यस्तो बाढी पीडित गएर राम्रो एकदमै दुःखमा परेको छ। बालबच्चाहरू छ, बुढाबुढीहरू छ, हुरी बतास आउने बेला भयो, कहाँ गएर बसौँ, के गरौँ, कसरी ज्यान जोगाउने कस्तो भन्ने पिर भएर बस्नु परेको छ। एकदमै दुःखको छ, दुःख भइरहेको छ है। अनि यस्तो कुराहरू बुझेर छिटोभन्दा छिटो हामीलाई बसोबास गरिदिनु भएर राम्रो गरिदिनु दिनु भएदेखि राम्रो हुन्थ्यो। बसोबास राम्रो गरेर राखिदिनु भएदेखि राम्रो हुन्थ्यो। हाम्रो 21 धुरी घर हो। 21 धुरी घरमा अब यो बाढी पीडितको हो, यो साउन 5 गतिको कुरा हो यो। अब 5 वर्ष लाग्छ, 4 वर्ष पुरो भएर 5 वर्ष लाग्छ। अनि आज दिन्छु भोलि दिन्छु भनिरहनु भएको थियो, सिडिओ सरहरू पनि फेरिरहनु भयो। अनि अब चाहिँ मैले यसपालि चाहिँ अहिले फेरि फेर्नु भएको सरलाई भेटेर अनि कुरा गर्नुभएको छ। अनि कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने हुन्छ असारसम्म यसमा ऊ राम्रोसँग ऊ गरेर जग्गाहरू हेरेर दिन्छु भन्नुभएको छ उहाँले। अनि उहाँले त्यो भन्नुभएको अनि अलिक मन पनि अलिक खुसी भएको छु, आश्वासनमा आशमा बसेको छु।